नमस्कार, यो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
हुन त सरकारले ल्याएर कसैको थालमा पनि खाना पस्किदिने होइन पनि, तर सरकार परिवर्तन हुँदै पछि जनअपेक्षा चुलिने गर्छ। यो रीत र यो मान्यता निरन्तर छ। त्यसमाथि घरहरूको भान्सा भान्सामा ग्यास पुर्याउनेदेखि लिएर हावाबाट बिजुली बालिदिने सम्मका आश्वासन यसअघि पनि बाँडेका केपी शर्मा ओलीले दोस्रो पटक सत्तारोहण गर्दै गर्दा उनीमाथि अपेक्षा बढ्नु चान्चुने होइन पनि। त्यसमाथि सबैलाई लोभ्याउन सक्ने हैसियतको भाषण गर्न माहिर ओलीले नाकाबन्दी जस्तो चरम पीडामा जनताले भोक र अभाव सहेर पनि साथ दिएकै हुन्।
यसपटक उनी र उनको पार्टीले पाएको जनमत पनि त्यहीसँग जोडिएको अनुमान गलत होइन भने। कुरा गर्न र आश्वासन बाँड्न सजिलो होला, तर देशको विकास भइदिए आफूहरूको पनि उन्नति हुन्थ्यो भन्ने आशा राख्ने नेपाली जनताको चाहनामाथि तुषारापात नहोस् यसपटक। नभए जनता जुनै जोगी आए पनि कानै चिरेको भन्ने उखान भन्न पछि पर्ने छैनन्।
प्राइम टाइम न्युजमा अब हेडलाइन्स। मुलुकको विकास भए आम नेपाली समृद्ध बन्ने, सडकदेखि महलसम्म बस्नेको धारणा, दैनिक जीवनमा प्रत्यक्ष सरोकार राख्ने सवालमा ध्यान दिन सुझाव।
जनताले रोडमा गरेर सडकमा एउटा कुनै गरेर खानु पाइएको छैन।
गतिरोध अन्त्य गर्न एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू सहमत। एकता प्रक्रिया र सरकार विस्तारबारे निर्णय गर्न संयोजन समितिको बैठक भोलि।
बैठक बोलाएर त्यसमा अरू छलफल गरेर छिट्टै निष्कर्षमा पुग्ने सहमति भएको छ।
प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टद्वारा 7 सदस्यीय मन्त्रीमण्डल विस्तार। प्रदेश नम्बर 6 को उपसभामुखमा पुष्पा घरती विष्ट निर्विरोध निर्वाचित।
कंग्रेस विधि विधान र संस्थागत रूपमा चल्न नसकेको नेता प्रकाश मान सिंहको निष्कर्ष। सभापति देउबाको कार्यशैलीले पार्टीलाई ठूलो घाटा लागेको ठहर।
पार्टीभित्रको केही काम नगर्ने अनि चाहिँ निर्वाचनमा जाने अनि हारिसकेपछि।
वन क्षेत्र साँगुरिँदै गएपछि मोगु शाह खोलाका 65 दलित घर परिवारलाई बिहान बेलुका हातमुख जोड्नै समस्या। नेताका आश्वासन पीडामा नुनचुक मात्रै।
धेरै हेला टाढमा छन् दाउरा पनि। अब बाँकी हामी।
ओलीको सत्तारोहणसँगै उत्साहित उत्तरसँगको व्यवहारलाई कार्यान्वयनमा ल्याउन ओलीका लागि चुनौतीपूर्ण। सम्बन्ध सुधार्न खोज्ने दक्षिणप्रतिको व्यवहार पनि परीक्षाको तराजुमा।
थ्री स्टारलाई हराउँदै त्रिभुवन आर्मी क्लबले 9 सिमरा गोल्ड कपको उपाधि चुम्यो। सिमरा गोल्ड कपसँगै यो सिजनमा आर्मीको पक्षमा 5 उपाधि।
र 13 रुसी नागरिकले 2016 को अमेरिकी राष्ट्रपति निर्वाचनमा हस्तक्षेप गरेको अमेरिकी अनुसन्धान एजेन्सी एफबीआईको आरोप। 3 रुसी कम्पनी पनि सामेल।
हामी निरन्तर न्युजमा छौँ। विकसित र समृद्ध मुलुक हेर्ने चाहना कसको हुँदैन र? मुलुकमा विकास होस्, मुलुकले काँचुली फेरोस् भन्ने जन जनको इच्छा र चाहना नै हो। अस्थिर राजनीतिले पछाडि धकेलिएको मुलुकलाई नयाँ उचाइमा पुर्याउने चाहना हरेक नागरिकको छ र सरकार फेरिँदै गर्दा त्यो अपेक्षा चुलिनु नयाँ कुरा होइन पनि। तर सरकार फेरिने मुलुक भने जहाँको त्यही अडिने परम्परागत शैलीले वाक्क बनेका जनतालाई के नयाँ सरकारले सञ्जीवनी प्रदान गर्ला त? प्रश्न सडक सडकबाट उठेका छन्। एक रिपोर्ट।
आइतबार प्रधानमन्त्री पदमा एमाले अध्यक्ष केपी शर्मा ओली नियुक्त भएसँगै सामाजिक सञ्जालमा बधाईको ओहिरो लाग्यो। ओली निवास बालकोटमा बधाई दिने सर्वसाधारणको घुइँचो नै लाग्यो। यसलाई विश्लेषण गर्ने हो भने जनताले ठूलो आशा राखेका छन् नयाँ सरकारबाट। कुनै बेला केपी शर्मा ओली प्रधानमन्त्रीमा निर्वाचित हुँदा ओलीले जनता सामु गरेका प्रतिबद्धता जनताले अझै बिर्सेका छैनन् पनि। उनले गरेका प्रतिबद्धता मानसपटलमा ताजै छन्। उनले लिएका हावाबाट बिजुली निकाल्नेदेखि घर घरमा ग्यासको पाइप जोड्ने देखाएका सपनाले आम जनता नयाँ सरकारप्रति आशावादी बन्नु अस्वाभाविक होइन पनि। तर यतिखेर फुटपाथदेखि महलसम्म बसेर व्यापार गर्नेहरू आफ्नो लागि नभई देशको विकास भए सबै पक्षको समृद्ध हुने बताउँछन्।
आफ्नै गाउँको प्रधानमन्त्री हुनुभयो, यहाँ चिन्नु भएको छैन, अब के गर्ने? त्यस्तै हो देशमा। गरिब जनताले रोडमा गरेर सडकमा एउटा कुनै गरेर खानु पाइएको छैन फाटफुट दोकानहरूमा होइन। दिनरात नगरपालिका सब सम्पूर्ण आउनुभएको छ।
हरेक नागरिकको एउटै चाहना छ, दैनिक जीवनमा प्रत्यक्ष सरोकार राख्ने विषयमा सरकारको ध्यान जाओस् भन्ने आम नागरिकको चाहना छ।
साधारण ब्लडसम्म किन्न नसक्ने त्यस्तो अवस्थाहरू छ। मेन कुरो अब स्वास्थ्यमा र चाहिँ नि शिक्षामा धेरै लगानी गर्छ भन्छ सरकारले, त्यो सही ठाउँमा राम्रोसँग उपलब्ध भएकै छैन जस्तो लाग्यो मलाई। म यहीँ हस्पिटलमा 10 महिना भएपछि ट्रिटमेन्ट गर्न थालेको यस्तो छ। मेन कुरो मेरो चाहिँ अब अहिले अवस्था हेर्दा चाहिँ स्वास्थ्यमा चाहिँ सरकारले राम्रो फोकस गरिदिएर राम्रोसँग हेर्दै हुन्थ्यो।
हो, ठुलो अपेक्षा छैन जनताको। स्वदेशमै रोजगारको व्यवस्था होस्, विकासले गति लियोस्, स्वास्थ्य र शिक्षामा नागरिकको पहुँच सहज होस्, बस यति नै। नयाँ सरकारले नयाँ नीति तथा कार्यक्रममा जनतासँग जोडिएका साना विषयलाई मात्रै पनि ध्यान दिने हो भने मुलुकले अबको 5 वर्षमा काँचुली फेर्ने पक्का छ। यसमा जिम्मेवारी लिनेहरूले देशप्रतिको माया र माटोको सम्मान गरे पुग्छ पनि। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।
पार्टी एकतालाई निष्कर्षमा पुर्याउँदै सरकारलाई पूर्णता दिन एमाले र माओवादी केन्द्रका अध्यक्षहरू सहमत बनेका छन्। आज बसेको एमाले र माओवादी केन्द्रको शीर्ष नेताहरूको बैठक एकता र सरकारमा सहभागिताबारे केन्द्रित भएको बताइएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच करिब एक घण्टा एक्ला एक्लै वार्ता भएको थियो। दुवै दलका प्रमुख नेताले भोलि एकता संयोजन समितिको बैठक बोलाएर मिल्न बाँकी विषयलाई टुङ्गोमा पुर्याउने सहमति गरेका छन्। बैठकको समय र स्थान तय नभए पनि माओवादी अध्यक्ष दाहाल काठमाडौँ फर्किए लगतै छलफल अघि बढ्नेछ। सहमति नजिक पुगेको दावी गरिए पनि गत बुधबार पार्टीको सिद्धान्तलाई लिएर दुई दलबीच विवाद भएको थियो। एमाले जनताको बहुदलीय जनवाद राख्नै पर्ने अडान राखेपछि एकता प्रक्रिया रोकिएको थियो। तत्कालै एकता प्रक्रिया स्थगित भए पनि माओवादीको समर्थनमा एमाले अध्यक्ष ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। एकता प्रक्रिया निष्कर्षमा नपुगेको भन्दै ओलीले नेतृत्व गरेको सरकारमा माओवादी केन्द्र हाल सहभागी भएको छैन। प्रदेश नम्बर 6 को सुर्खेतमा शनिबार बसेको बैठकले उपसभामुख पदमा माओवादी केन्द्रकी पुष्पा घरती विष्टलाई निर्विरोध निर्वाचित गरेको छ। त्यस्तै प्रदेश नम्बर 7 मा 7 सदस्यीय मन्त्रीमण्डल विस्तार भएको छ। प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले 7 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। प्रदेश नम्बर 6 मा विष्टलाई उपसभामुख पदका लागि माओवादीका धर्मराज रेग्मीले प्रस्ताव गर्नुभएको थियो भने एमालेकी मीना सिंह रखालले समर्थन गर्नुभएको थियो। सभामुख राजबहादुर शाहीले विष्टलाई उपसभामुख पदमा विजयी भएको घोषणा गर्नुभएको थियो। त्यसैगरी तेस्रो प्रदेश सभा बैठकमा सभामुख राजबहादुर शाहीले सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्न 5 जना सदस्यलाई मनोनित गर्नुभएको छ। सभामुख शाहीले सांसदहरू गणेश प्रसाद सिंह, दिनबन्धु श्रेष्ठ, पदमबहादुर रोकाया, राजु नेपाली र सुशीला शाहीलाई मनोनित गरेकोमा सभाले पारित गरेको छ। त्यसैगरी प्रदेशसभा नियमावली मस्यौदा समिति गठन समेत गरिएको छ। सांसद अमरबहादुर थापाले 8 जना सदस्य रहने गरी मस्यौदा समिति गठन गर्ने प्रस्ताव संसदमा प्रस्तुत गर्नुभएको थियो। समितिको सदस्यमा दलबहादुर रावल, दिनबन्धु श्रेष्ठ, धर्मराज रेग्मी, प्रकाश ज्वाला, मीनासिंह रखाल, यज्ञबहादुर विसी, सीताकुमारी नेपाली र सुशीला शाही रहेका छन्। यता प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले 6 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मुख्यमन्त्री भट्टले प्रदेश प्रमुख मोहनराज मल्लबाट शपथ ग्रहण गरेसँगै अन्य मन्त्रीहरूलाई शपथ ग्रहण गराउनु भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। बाँकी न्युज। प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अबको 5 वर्षमा आफ्नो प्रदेशलाई समृद्धिको पहिलो प्रदेश बनाएर छाड्ने उद्घोष गर्नुभएको छ। उहाँले पूर्वाधारको विकाससँगै आर्थिक स्थितिमा समेत प्रदेश नम्बर 4 लाई नमुना प्रदेश बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नवलपरासी बर्दघाट सुस्तापूर्वको देवचुली नगरपालिकामा आयोजित कार्यक्रममा मुख्यमन्त्री गुरुङले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको बताउँदै अब प्रदेशको मुख्य लाइफलाइनका रूपमा नवलपुरलाई अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नवलपुर भएर सिधा पोखरा जोड्ने छिटो र छरितो मार्ग निर्माण गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले प्रदेश नम्बर 4 को आर्थिक समृद्धि, शिक्षा, पर्यटन, संस्कृति, जलविद्युतको क्षेत्रमा अब्बल साबित गर्दै 5 वर्षमा नमुना प्रदेशका रूपमा विकास गरिने बताउनुभयो। कार्यक्रममा मुख्यमन्त्री गुरुङले औद्योगिक हिसाबले प्रदेश केही पछाडि रहे पनि अबको 5 वर्षमा नवलपुर सहित 3 स्थानलाई औद्योगिकीकरण गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले सबै मिलेर प्रदेशको विकासतर्फ चिन्तन गर्न आवश्यक रहेको धारणा समेत व्यक्त गर्नुभएको थियो। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेशको राजधानीको विषयले प्रवेश नपाएको बताउनु भएको छ। उहाँले चाहेर पनि तत्काल प्रदेशको राजधानी सर्न नसक्ने बताउनुभयो। शनिबार काभ्रेको धुलीखेल नगरपालिकाले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री पौडेलले प्रदेशको स्थायी राजधानी तोक्ने विषयमा हतार नगर्न समेत सबैलाई आग्रह गर्नुभयो। उहाँले प्रदेशसभा बैठकले राजधानीको विषयमा छलफल सुरु नगरेकाले यस विषयमाथि टीका टिप्पणी गर्नु उचित नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले विधि, नीति र संविधानले दिएको अधिकार प्रयोग गरेर राजधानी तोकिने पनि प्रश्न पार्नुभयो। मुख्यमन्त्री पौडेलले राजधानी सार्ने विषय भन्दा पनि प्रदेश नम्बर 3 लाई अन्य प्रदेश भन्दा अब्बल साबित गर्न सबैलाई आफ्नो क्षेत्रबाट सहयोग गर्न समेत आग्रह गर्नुभयो। मानिसका अनेक दुःख छन्, तर जीवन गुजारा गर्नै पर्छ। जीवन गुजार्ने अनेक तौर तरिका छन्। हुने खानेले ऐस आरामले नै गुजारा चलाउँछन्, तर बिहान बेलुका हातमुख जोड्न समस्यामा रहेकाले हरेक दिन टिच लाग्दो सङ्घर्ष गर्नै पर्छ। मुगुको छायानाथ रारा नगरपालिकाको वडा नम्बर 3 शाहखोलामा पुरानो दलित बस्ती छ, जुन बस्तीका सदस्य बिहानै वन नपुगे बेलुका चुलो बल्दैन। एक रिपोर्ट।
मुगुको एक मात्र नगरपालिका छायानाथ रारा वार्ड नम्बर 3 शाहखोलामा पुरानो दलित बस्ती छ, जहाँ 65 घरधुरी छन्। यहाँका मानिस बिहानै उठेर वनतिर लाग्छन्। सबेरै वन पुगेर एक भारी दाउरा नल्याएसम्म बेलुका हात र मुख मिलन हुँदैन। वन पुगेर मात्र नहुने, वनबाट ल्याएको दाउराको भारी सदरमुकाम गमगढी नपुर्याए सुखै हुँदैन। हरेक घरका सदस्य एक भारी दाउरा वनबाट सदरमुकाम ल्याउने गर्दछन्, बिक्री गर्छन् र बेलुका खानेकुरा लिएर घर फर्कन्छन्। बल्ल बल्यो घरको चुल्हो। साँगुरिँदै गएको वन क्षेत्र र बढ्दो उपभोक्ता यी दुई परस्पर विरोधी। तर पनि जीवन धान्नै पर्छ, मन पुग्नै पर्छ। मुस्किलले एक भारी दाउरा सदरमुकाम पुर्यायो। एक भारी दाउराको मूल्य त्यही 250 देखि 300 रुपियाँसम्म। परम्परागत शैली नै दोषी। यहाँका मानिससँग खेती गरेर खाने जमिनसम्म छैन। आय आर्जनको अन्य स्रोत हुने कुरै पनि भएन।
केही छैन यहाँ, आयसो केही पनि छैन, बिक्री व्यवसायहरू केही पनि छैन, जागिरी पनि छैन, ए दाउरा बाहेक अरू केही पनि छैन। दाउरा पनि लिएर बजारमा अब त्यो 250 200 भन्छन्, त्यही पनि अब त्यसै ल्याएर सोच्दा रहेछन् तिनीहरू। अब धेरै हेला तारमा छन् दाउरा पनि। अब बाँकी हामी पानीको स्रोत एकदम निम्रो छ, पानी हामीलाई खानाको लागि पनि परू छैन।
बिहान बेलुका हातमुख जोड्ने सङ्घर्षकै क्रममा धेरैको जीवन समाप्त भयो। यस्तो अवस्थामा शिक्षा, स्वास्थ्य सहित अन्य विकास परिकल्पना मात्र नहो। बल्ल तल्ल यहाँका दुई युवाले एसएलसी पास भने गरेका छन्। कति मानिसले विद्यालय शिक्षा पाउने आशामै जीवन व्यतीत गरे। अधिकांश अभिभावकसँग आफ्ना बाल बच्चालाई विद्यालय पठाउने ल्याकत नै छैन। जर्जर गरिबीले पिरोलिएको छ यहाँको जिन्दगी, जुन पीडा दलका नेता कार्यकर्तालाई बेची खाने राम्रै मुद्दा बन्यो। हरेक पटकको निर्वाचनले यहाँका हरेक मानिसको पीडामा नुनचुक छरिदिने गर्दछ।
के भन्दछन्? देउला देउला भनिरहेछन्, देउला देउला भनिरहेछन्। यो त एकजना फाल्दा हामीलाई फुर्कन्ती त मिल्दैन नि। हर सुविस्ता हर हाम्रो अबाटी आउनु पर्यो हामी गरिबलाई, हामी दलितको गाउँ हो, सिर्फ दलित छ नि हामी।
शाहखोलाको पुरानो दलित बस्तीमा विकासको हावा नपुगेको भने होइन। हरेक पटकको निर्वाचनमा नेता कार्यकर्ताको मुखबाट यहाँका नागरिकले विकासको सपना सुनेका छन्, बुनेका पनि छन्। त्यही सपनाले शाहखोलावासीमा एकपटक आशाको सञ्चार हुन्छ, तर लामो समयसम्म टिक्नै सक्दैन। बिहान बेलुका हातमुख जोड्नकै लागि हरेक दिन सङ्घर्ष गर्नुपर्ने शाहखोले जनजीवन एकपटक आश्वासन व्यवहारमा परिणत भएको हेर्न चाहन्छन्, जुन दिनबाट उनीहरूको जीवनमा साँच्चीकै नयाँ आयाम थपिनेछ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज।
दक्षिणको दृष्टिकोणलाई लकार्ने खुबी राख्ने नेता नेपालको प्रधानमन्त्री बनेका छन्। अर्थात् नेपालको संविधानमा आफ्नो स्वामित्व खोज्ने दक्षिणी छिमेकी भारतको दृष्टिकोणलाई सिधा सिधा जवाफ दिँदै राजनैतिक वर्चस्व स्थापित गर्न सफल मानिएका एमाले अध्यक्ष केपी शर्मा ओलीको आगामी कूटनीतिक चुनौती चान्चुने छैन। एकातर्फ चीनसँगको सहकार्य र अर्कोतर्फ भारतको विश्वास जित्नु उनतर्फ तेर्सिएको महत्त्वपूर्ण चुनौती बनेको छ। एक रिपोर्ट।
वाम गठबन्धनको अप्रत्याशित सहकार्य र भारतीय दबदबामा नेपालीको कुण्ठित अभिव्यक्तलाई क्याच गर्दै राष्ट्रवादी छवि बनाउन सफल एमाले अध्यक्ष केपी शर्मा ओली अहिले सुविधाजनक बहुमतमा नेपाली सत्ताको नेतृत्व गर्दैछन्। संविधान जारीपछि सरकारको बागडोर सम्हाल्दा सम्हाल्दै निर्वाचनसम्म भारतप्रति गरम मानिएका ओलीलाई अबको कूटनीति बाटो त्यति सहज देखिँदैन। निर्वाचनपछि आएको परिणामले भारत आफै गले झैँ देखिएन मात्र ओलीलाई फकाउने शैलीमा संवादलाई निरन्तरता दिन पुग्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लगातार दुई पटकको फोन संवाद मात्र होइन, विशेष दूत पठाउनु नयाँ सम्बन्धमा हात मिलाउने प्रयास रहेको भारतीय संस्थापन पक्ष आफैले प्रस्ट्यायो। निहित स्वार्थ बिस्तारै देखिँदै जाला, तर अहिले भारत तितो सम्बन्धमा मिठास भर्न आतुर देखिँदै गएको छ। ओलीको नजिकिँदो उत्तर सम्बन्धमा केही हच्किएको भारत धम्की होइन फकाउने प्रयासमा देखिन्छ। एकातिर दक्षिणलाई नेपाल फकाउने पर्ने बाध्यता छ भने ओलीलाई पनि उससँगको केही हदसम्मको सामिप्यता आवश्यक देखिएको छ। अघिल्लो पटक माओवादी केन्द्रकै साथमा सरकारको नेतृत्व गर्दा चीनसँगको व्यापारिक र पारावहन सम्झौतामा हस्ताक्षर गर्न पुग्नु ओलीका लागि बाध्यता बनेको थियो। त्यही जग नेपाली मतको एउटा आधार बनेको बुझ्न कठिनाई नमान्ने ओलीलाई अहिलेको सत्तारोहण कालमा कार्यान्वयन बाध्यता हुनेछ। पारावहन सम्झौता कार्यान्वयन मात्र होइन, चीनको दक्षिण एसियाप्रतिको नयाँ नीति र एक क्षेत्र एक मार्ग अर्थात् बीओआरमा साथ दिनुपर्ने ओली नेतृत्वको सरकारको लागि व्यवहार त कठिन पक्कै देखिन्छ। यही सहकार्य सकेसम्म रोक्ने भारतीय नीति पछिल्लो संवादभित्रको गुह्य रहस्यतर्फ धेरै विश्लेषकहरूले इङ्गित गरेका छन्। यदि यसलाई नै भारतले नेपालप्रतिको दृष्टिकोण बनाइएको हो भने थप कठिन ओली सामु रहन्छ। अर्कोतर्फ चीनले प्रष्ट शब्दमा ओली नेतृत्वको नेपाल सरकारसँग बीओआर नीतिमा काम गर्न इच्छुक रहेको सन्देश शुभकामनासँगै पठाएको छ। हालै मात्र प्रधानमन्त्रीको बागडोर सम्हालेका ओलीलाई शुभकामना दिँदै चिनिया समकक्षी ली क्स्याङको नेपालसँगको यात्रा बीओआरबाट सहजै हुने बताएका छन्। यी दुई शक्ति राष्ट्रहरूको आशयलाई एकसाथ अघि बढाउनु चुनौती अवश्य छ। अर्कोतर्फ जनमतको कदर गर्दै भारत निर्भर अर्थतन्त्र घटाउँदै चीनसँगको सहकार्य बढाउनु आन्तरिक चुनौती ओलीले कसरी पार लगाउलान्, त्यो उनको कार्यशैलीले देखाउँदै जाला। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
अब 24 बिजनेस।
सस्तो दरको प्याकेज लिएर भारतमा कल गर्दा छुट पाइने टेलिकमले जनाएको छ। टेलिकमले डेली प्याक, विकली प्याक र मन्थली प्याक गरी तीन प्रकारको प्याक अफर ल्याएको जनाएको हो। टेलिकमका अनुसार डेली प्याक अन्तर्गत 35 रुपियाँमा 15 मिनट कल गर्न सकिनेछ। त्यसैगरी विकली प्याक अन्तर्गत 150 रुपियाँमा 65 मिनट र मन्थली प्याक अन्तर्गत 500 रुपियाँमा 225 मिनट कल गर्न सकिनेछ। यी प्याक क्रमशः 7 दिन र 1 महिनासम्म प्रयोग गर्न सकिने टेलिकमले जनाएको छ। प्याकबाट प्रति मिनट 2 रुपियाँ 22 पैसासम्मको सस्तो दरमा भारतमा कल गर्न सकिने टेलिकमको दावी छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। थ्री स्टार क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै विभागीय टिम त्रिभुवन आर्मी क्लबले 9औं सिमरा गोल्ड कपको उपाधि चुमेको छ। आर्मीलाई दोस्रो पटक सिमरा गोल्ड कपको उपाधि दिलाउने क्रममा दिनेश हेमजन र नवयुग श्रेष्ठले समान 1-1 गोल गरे। खेलको पहिलो हाफमा प्रिन्स जर्ज कार्कीको स्थानमा वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका दिनेश हेमजनले गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। त्यस्तै खेलको 74औं मिनेटमा भरत खवासको पासमा नवयुग श्रेष्ठले 18 यार्ड बक्स भित्रबाट प्रहार गरेको बल गोलमा परिणत हुँदा थ्री स्टार उपाधिविहीन बन्यो। पहिलो पटक सिमरा गोल्ड कपको फाइनल खेल खेलेको थ्री स्टारका लागि थुप्रै अवसर प्राप्त भए पनि गोल गोलमा परिणत हुन सकेन। खेलको सुरुमा थ्री स्टारले दुई राम्रा अवसरहरू गुमाएको थियो। अब इन्टरनेसनल न्युज।
अमेरिकी अनुसन्धान एजेन्सी एफबीआईले 13 जना रुसी नागरिक विरुद्ध सन् 2016मा भएको अमेरिकी राष्ट्रपतिको चुनावमा हस्तक्षेप गरेको आरोप लगाएको छ। एफबीआईले रुसी नागरिकले गैरकानूनी रूपमा अमेरिकी चुनावमा हस्तक्षेप गर्न खोजेको आरोप लगाएको हो। 3 जनाले प्रविधिको सहायताले अरूको परिचय थाहा पाउने काम गरेको एफबीआईले बताएको छ। त्यस्तै चुनावमा हस्तक्षेप गर्नेमा 3 रुसी कम्पनी पनि सामेल भएको बताइएको छ। चार्ज सिटका अनुसार आरोपी रुसी नागरिकले आफूलाई अमेरिकी नागरिक भएको बताउँदै ब्याङ्क खाता खोलेको र राजनीतिक विज्ञापनका लागि हजारौं डलर खर्च गर्दै अमेरिकामा राजनीतिक र्यालीको आयोजना गरेका थिए। आरोपी रुसी नागरिकले प्रति महिना $12,50,000 अमेरिकी चुनावलाई प्रभावित गर्न खोजेको खर्च गरेको आरोप लागेको छ। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मुलुकको विकास भए आम नेपाली समृद्ध बन्ने, सडकदेखि महलसम्म बस्नेको धारणा दैनिक जीवनमा प्रत्यक्ष सरोकार राख्ने सवालमा ध्यान दिन सुझाव।
जनताले रोडमा गरेर सडकमा एउटा कुनै गरेर खानु पाइएको छैन।
गतिरोध अन्त्य गर्न एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू सहमत। एकता प्रक्रिया र सरकार विस्तारबारे निर्णय गर्न संयोजन समितिको बैठक भोलि।
बैठक बोलाएर त्यसमा अरू छलफल गरेर छिट्टै निष्कर्षमा पुग्ने सहमति भएको छ।
प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टद्वारा 7 सदस्यीय मन्त्रीमण्डल विस्तार। प्रदेश नम्बर 6 को उपसभामुखमा पुष्पा घरती विष्ट निर्विरोध निर्वाचित।
कंग्रेस विधि विधान र संस्थागत रूपमा चल्न नसकेको नेता प्रकाशमान सिंहको निष्कर्ष। सभापति देउबाको कार्यशैलीले पार्टीलाई ठूलो घाटा लागेको ठहर।
पार्टीभित्रको केही काम नगर्ने अनि चाहिँ निर्वाचनमा जाने अनि हारिसकेपछि
वन क्षेत्र साँघुरिँदै गएपछि मुगु शाह खोलाका 65 दलित घर परिवारलाई बिहान बेलुका हातमुख जोड्नै समस्या। नेताको आश्वासन पीडामा नुनचुक मात्र।
अब धेरै हेला तारमा छन् दाउरा पनि। अब बाँकी हामी।
ओलीको सत्तारोहणसँगै उत्साहित उत्तरसँगको व्यवहारलाई कार्यान्वयनमा ल्याउन ओलीका लागि चुनौतीपूर्ण। सम्बन्ध सुधार्न खोज्ने दक्षिणप्रतिको व्यवहार पनि परीक्षाको तराजुमा।
थ्री स्टारलाई हराउँदै त्रिभुवन आर्मी क्लबले 9 सिमरा गोल्ड कपको उपाधि चुम्यो। सिमरा गोल्ड कपसँगै यो सिजनमा आर्मीको पक्षमा 5 उपाधि।
र 13 रुसी नागरिकले 2016 को अमेरिकी राष्ट्रपति निर्वाचनमा हस्तक्षेप गरेको अमेरिकी अनुसन्धान एजेन्सी FBI को आरोप। 3 रुसी कम्पनी पनि सामेल। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।